अगाडिको भिडियोमा चाहिँ मैले सरकारले शिक्षा, स्वास्थ्य र इलेक्ट्रिसिटीमा ट्याक्स लगाएको कुराहरू भनेको थिएँ हैन। त्यसमा मेरो थोरै अलिकति मिस्टेक भनेको चाहिँ मैले त्यो इलेक्ट्रिसिटीको चाहिँ 50 युनिटभन्दा माथिको बिल आउनेलाई मात्र ट्याक्स लाग्छ जुन 5%, त्यो कुरो चाहिँ अलिकति इन्क्लुड गर्नुपर्ने थियो, त्यो कुरा मैले इन्क्लुड गर्न बिर्सेछु, त्यसको लागि सरी हैन। बाँकीको कुराहरूको राम्रो प्रोपर जवाफ लिएर एकुरेट डेटासहित हैन लिएर चाहिँ म आउँछु, चाँडै नै आउँछु हैन। त्योभन्दा अगाडि मलाई एउटा कुरा के भन्न लाग्यो भन्दाखेरि चाहिँ हामी मानव हौँ, हामी चेतनशील प्राणी हौँ, हामीमा के सही र के गलत भन्ने कुरा थाहा छ कि हामीलाई थाहा छ यो कुरा सही छ, हामीलाई थाहा छ यो कुरा गलत छ, तर पनि हामी बोलिदिँदैनौँ नि त। त्यो भयो भने धेरै नराम्रो हुन्छ। अनि स्पेसल गरेर यो सोसल मिडिया भनेको कस्तो चिज छ भन्दाखेरि चाहिँ तपाईँले यो सोसल मिडियालाई पोजिटिभ वेबाट लिनुभयो, पोजिटिभ सही तरिकाले प्रयोग गर्नुभयो भने सोसल मिडिया is good हैन। तर तपाईँले सोसल मिडियालाई यसरी प्रयोग गरिदिरहनु भएको छ कि मिसइन्फर्मेसनहरूलाई चाहिँ सजिलोसँग पत्याइदिरहनु भएको छ, सजिलोसँग त्यसलाई लिइरहनु भएको छ, त्यसले गर्नुभयो भने त एकदम समस्या पर्छ नि त। तपाईँको चेतनाको स्तरलाई अलिकति वृद्धि गर्नको लागि चाहिँ तपाईँले केही इन्फर्मेसनहरू थाहा पाउनुभयो भने त्यो इन्फर्मेसनलाई कृपया एकचोटि चाहिँ राम्रोसँग रिसर्च गरिदिनु होला। रिसर्च गरिसकेपछि मात्रै त्यसको बारेमा बोलेर ए यसको बारेमा यस्तो हो भनेर चाहिँ प्रेजेन्ट भइदिनु भयो भने चाहिँ त्यसले एकुरेट डाटा दिन्छ, राम्रो हुन्छ कि होइन। हो, मलाई थाहा छ अहिलेको सरकारको केही कमी कमजोरी पक्ष पनि छन्, केही राम्रा पक्ष पनि छन्, नराम्रा पक्ष पनि छन् होइन। नराम्रा पक्ष छन् त के नराम्रा पक्ष छन् भनेर हामीले सल्लाह सुझाव र प्रतिक्रिया दिने हो होइन। यो गर्नुभयो यस्तो नगर्नु होला भनेर प्रतिक्रिया दिने हो। तर हामीले विरोध पनि यसरी गरिरहेछौँ कि अलि त्यो बेग्लै ढङ्गबाट विरोध गरिरहेछौँ कि एकदमै नराम्रो तरिकाले होइन। अब अहिले आएर यो जेनजी आन्दोलन जुन एउटा प्योर इन्टेन्सनले भएको थियो, त्यो आन्दोलनलाई चाहिँ कहिले खरानी ग्याङ भनेहा, कसले के भनेहा, कसले के भनेहा। एउटा कुरो है, तपाईँ आफैलाई थाहा छ कि जेनजी आन्दोलनमा जति पनि भवनहरू भत्के त्यो जेनजी युवाले मात्र भत्काएको थिएनन्। एउटा कुरा दिमागमा राख्नुहोला, त्यसमा रासोपाका कार्यकर्ताहरू पनि थिए, माओवादीका कार्यकर्ताहरू पनि, एमालेका कार्यकर्ताहरू पनि र कङ्ग्रेसका कार्यकर्ताहरू पनि, यो सबैजना थिए र राप्रपाका कार्यकर्ताहरू पनि सबैजना थिए कि होइन। सो त्यो चोर्नेहरू मान्छे पनि तिनीहरू पनि धेरै थिए कि। सो यो जेनजी आन्दोलन एउटा पवित्र वेबाट गरिएको आन्दोलनलाई यसरी नकारात्मक रूपमा लिइदिएर उहाँहरूलाई नै दोषी ठहराइदिने त्यो चाहिँ अलिक नराम्रो हुन्छ ल। के के कुराहरू आइरहेछ त्यो भन्न मन थियो, तर पनि मैले भनिहालेँ। एउटा कुराको चाहिँ म तपाईँहरूलाई गर्न चाहन्छु भने त्यो मेरो भिडियोहरूमा मैले प्रत्येक भिडियोको पर कमेन्टको चाहिँ मैले एन्सर दिएको छैन। म एकैचोटि त्यो कमेन्टहरूलाई नै प्रेजेन्ट हुने तरिकाले सेसन वाइजको पार्ट ल्याउँदैछु। सो thank you अहिलेको लागि।